बाटै छैन, ठुलो कुरा छ कि
होइन, तपाईँले यसरी हुत्याएर आउन मिल्दैन नि त सरलाई। बरु कि त मारिदिने होइन, सिधै मारिदिने, त्यस्तो मिल्छ भने होइन, सरकारी रूपमा त्यो मिल्छ भने मारिदिने सिधै, त्यो मतलब कुरो भएन। तर कति हुत्याएर आउनु एउटा कुरो तपाईँले पनि बुझेर जानुपर्छ कि,
सर, अलिकति काम भयो हामी
गाडी भाग्न लागेपछि गाडी भाग्न लाग्ने मान्छे
बुझ्नुभयो नि? गाडी होइन, मैले भनेको कस्तो भने तपाईँले बुझेर जाँदाखेरि हुन्छ कि तपाईँ डकुमेन्ट निकालेर डकुमेन्ट पास पासमै पठाइदिएको होइन।
यो हिजो हामीले डिजाइन गरेको के कला गर्नुपर्छ।
तपाईँले मलाई चाबी किन चाहिएन तपाईँले? होइन, हामीलाई चाबी नै चाहिएन। तपाईँ चाबी यहीँ राख्नुहोस्, हामीलाई किन? हामीले गाडी लिएर जाने हो, चाबी कहाँ राख्छ?
हजुर हजुर,
गाडी त्यहीँ छ।
जम्मै मर हजुरले नि भनेर कहाँ जानुभयो भने हामी त्यस्तो के नो प्रब्लम।
ए बाबा,
पेलेर आएको नि यो त ज्यापो मान्छे मार्ने तरिकाले आएको भुइँ त्यत्रो रोक्दाखेरि होइन।
कसले गरे हो यो?
यो अब हेरौँ, अब भन्दाखेरि ऊ भन्छ कि एबी न्युजले गऱ्यौँ हामीले भन्दैछन्। यिनीहरूले स्टिङ अपरेसन गरेको त्यो चाहिँ भनेर।
झोलाको भन्ने कुरै भएन।
गाडी छिट्टै मात्रै होइन, सरले मलाई चाहिँ पठाइदिनु, प्रहर बोलाइदिनु।
ट्याक्सी छ, ट्याक्सीमा हाल्नु उनीहरूलाई।
होइन, तपाईँहरूको परिचय प्रहरी शासन गर्नुपर्छ। मेरो कपीको हो।
ठिक छ नि यो होइन?
होइन, एकदम
सरकारी शनिबार दिन सरकारी गाडी चढेर हुन्छ, सबलाई कारवाही गर्नुपर्छ।
अब छोड्दैन, पुलिसै बसेको छ यार।
ल अब हामी केही समयपछि जानुपर्छ है। अब यहाँ हामीले त्यो गाडी चेक गर्न लागेको के। अहिले यसरी जसरी सरकारी गाडीको अहिले दुरुपयोग भइरहेछ, हजुरले यहाँ अहिले माइतीघर मण्डलामा देख्न सक्नुहुन्छ जताततै सरकारी गाडीको दुरुपयोग, जुन तपाईँ युवाहरूले, युवा शक्तिहरूले, राष्ट्रका सपुत युवा शक्तिहरूले अहिले यसरी रोक्नुभयो, यसरी सरकारी गाडीको दुरुपयोग गरेपछि यिनीहरूलाई के कारवाही गर्दा ठिक होला सर?
यो हामी कानुन सम्बन्धी बाध्य छैन। कानुन सम्बन्धी जुन बडा निकायले के कानुन के कारवाही गर्ने हो त्यो गर्ने हो सर। हामी भने एउटा सानो हो, हामीले त सकभर हामीले यस्तो नहोस् भन्ने हो। ठुलो बडाको पाउँछ, उनीहरूले जे गर्ने हुन्छ, रातो गाडी चढ सेतो गाडी चढ मतलब छैन, उनीहरूलाई के कसो भन्ने कोही पनि थाहा छैन। हामी जस्तो साधारण जनता हो त हामी त्यसै मरिरहेको छौँ। हामी त अन्य अत्याचारमा कहिले पनि हामीले भएको छैन। म त एउटा भोलिन्टियर, एउटा समाजसेविक भएको कारणले गर्दा अन्य अत्याचार म मिसे नेपालमा पनि म आफू छु, यो त्यसै कारणले गर्दाखेरि म यहाँ यसरी आएको। अझै पनि गर्ने
हाम्रो एबी न्युज टेलिभिजनले आज तपाईँको यो स्टिङ अपरेसन भनेर जारी गरेका थियौँ।
हजुर।
बिहान आज हामीले गरिसके ट्राफिक साथीहरूले पनि सहयोग गर्नुभयो, तपाईँ सम्पूर्णले पनि सहयोग गर्नुभयो। सरकारी सम्पत्तिको दुरुपयोग भएको हुँदा उहाँहरूलाई तपाईँले धेरै धन्यवाद छ।
मेरो उहाँ ट्राफिक साथीले सोध्नुहोस्, उहाँ मेरो उहाँ Thank you.
हस्, धन्यवाद है।
मेरो उहाँ ट्राफिक दाइ हुनुहुन्छ भनेर सोध्नु, म ठमेल पर्यटन परिषदबाट पनि म भोलिन्टियर गर्ने मान्छे हो र म उहाँ कन्ट्रोल गर्ने।
छ अहिले यो जो तपाईँ दुरुपयोग गरिरहेको छ, जुन कला देखाउनु भयो, यसका लागि धन्यवाद छ।
हजुर हजुर हजुर
र हजुरले अझ यसरी गर्दाखेरि के होला, तपाईँ कारवाही गर्दा बेस्ट कि
thank you sir.
एकदम बेस्ट हो, कारवाही त गर्नैपर्छ नि।
कारवाही गर्नै पर्छ, बुझ्नु होइन? किनभने जनताको पैसाको लागि तपाईँ जनताले ट्याक्स तिरेको पैसाले मोजमानी गर्न मिल्दैन।
मुलुक मुलुक जे गरे नि हुन्छ।
म सिधै भन्छु, किनभने हिजो तपाईँको एउटा रिक्सा चालक होस् चाहे त सबैले ट्याक्स तिरेको छ नि। तपाईँको हिजोको दिन भन्नु न, एनसेलले कति करोड खायो, नेताहरूले कति गरेको छ तपाईँको। जब चुनावमा तपाईँको त्यत्रो त्यत्रो पैसा खाँदाखेरि तपाईँको हिजो कारवाही किन भएन?
तपाईँ त्यही भएर अलि जुन हाम्रो पशुपति शर्माज्यूले जुन एउटा गीत निकाल्नु भएको छ नि, त्यो एकदम बेस्ट लागेको छ। म चाहिँ त्यसलाई एकदम ट्रेडमा
र एबी न्युज टेलिभिजनले यो एक्सक्लुसिभ स्टिङ अपरेसन गरेको, यसलाई के भन्नुहुन्छ?
एकदम भेरी गुड भन्नु नि, एक्सिलेन्ट, अल जनताको लागि भेरी गुड हो, सबै देशभरिको जनताको लागि भेरी गुड। त्यसमा हामी हजुरको पनि साथ दिन्छौँ क्या।
धन्यवाद सर।
तर हाम्रो एउटा टिमवर्क मिलेर चाहिँ हामी यहाँ यसरी जाउँ भनेर एउटा आन्दोलन गरौँ भनेर आयो। यहाँ त अन्याय अत्याचार भ्रष्टाचार चाहिँ भइरहेछ। त्यो जुन त्यो हाम्रो एउटा के प्रदीप शमशेर राणा के भन्नेले गाना गाएको थियो नि, त्यो गाना सही गर्दाखेरि सबैले विरोध गरेर किन उत्रे? यो सही हो, सत्य हो, सबैले भ्रष्टाचार गरेका छन्, लुटेका छन्। ट्राफिकको पनि मुडमा भर पर्छ। लाइन क्रस भन्छन् उनीहरूलाई के भने राज सङ्कलन गर्नलाई उ गरिदिन्छन्।
पशुपति शर्मा, पशुपति शर्मा।
हो, पशुपति शर्माको गीत यति राम्रो, म उहाँहरूको लागि पनि जे भन्नलाई पनि म I'm ready. उहाँहरूले जे भन्नुहुन्छ म त्यसमा सपोर्ट गर्न अलवेज छु।
तपाईँले आज मात्र गर्नुहुन्छ कि यो निरन्तरता रहन्छ?
यो निरन्तरको राय रहन्छ र म गरिरहेको। म 46 सालदेखि ठमेलमा छु, ठमेलबाट हो म सोसल वर्क गर्छु र सोसल वर्क गरेर मलाई पैसा कमाउनु भने मलाई नाम
उपत्यकाभरि अब सरकारी गाडी छुट्टीको दिनमा चल्न पाउँदैन।
सरकार पाइँदैन। म एउटाले त हुँदैन सर, दुई चारजना मेरो साथी हुनुपर्छ, म हमेसा सपोर्ट गर्छु। म एउटाले बोल्ने त के गर्ने, मलाई त यी यत्रोजनाले पेल्न खोज्यो भने उनीहरू चाहे जे नि गर्न सक्छन्। सेतो प्लेट नम्बर र सरकारी भन्ने मान्छे जे पनि गर्न सक्छ, मलाई थाहा छ।
शनिबार उसको फ्यामिली घुमाउन
घुमाउन, गर्लफ्रेन्ड घुमाउन, तेल हाल्न, फोकटमा यार रिल्याक्स कसलाई गर्न मन लाग्छ? हामीले गर्नु, हामीले पनि मान्छे हो नि यार।
जनताको ट्याक्सले तपाईँको किन दुरुपयोग गर्न पाइँदैन, सदुपयोग गर्नु पर्यो, जे हुन्छ तपाईँ सबै हुनु पर्यो, जनताकै लागि हुनु पर्यो।
दुरुपयोग गरेर यो गर्न पाइँदैन।
देश तपाईँ भ्रष्टाचारको उसमा चरम बिन्दुमा डुबिसकेको छ।
अति नै भइसक्यो, सिद्धिसक्यो नि देशै।
हिजोको दिन तपाईँ 750को चामल अहिले किन 1500 2000
जे नि गरेर म त खालि लुट्ने, लुट्ने, हामीलाई लुटिरहेको, जनतालाई लुटिरहेको छ नि यार। अब कसले के गर्ने? 100जनाले एकजनाले सत्य बोल्यो भने 99जनाले खुट्टा तानेर मलाई मारि पनि हाल्छ, के गर्ने अब? समस्या छैन। अब उतातिर पनि लाग्ने दुनियाँलाई लुटेर चाहिँ हिँडेको छैन। हामी त मुनि परिवारै छैन, हामी त खानै पर्दैन।
हेलो सर।
आजसम्म मात्र है।
गाडी यहाँ आएको छ। शनिबारको दिन सरकारी चलाएपछि त्यसमा गेट छ कि छैन चेक गर्दा।
एकछिन।
को मान्छेले पनि लिएर हिँडे हुन्छ, त्यो त गर्नै पर्ने हो, यो त पहिलेदेखि नै गर्नुपर्ने।
त्यो कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो क्या। अब
कहिले थाहा छैन त्यो हामीलाई चाहिँ।
तर
पास।
पास छ सर, सबै।